यो किताब मलाई मन नपरेर मैले यो सदनभित्रै च्यात्ने जाने अनुमति लिएर च्यातेको छु। धन्यवाद।
संसद भवनभित्र प्रतिपक्षी दलहरूले आफ्नो भिन्न विचार भिन्न मत राख्न पाउँछन् र भिन्न विचार भिन्न मत राख्ने प्रतिपक्षीको कर्तव्य नै हो, दायित्व नै हो। तर सत्ता पक्षले जसरी अहिले विरोधमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी सङ्ख्यागत हिसाबले जे कमजोर छन् भन्ने हिसाबले अगाडि दलेर पेलेर लिएर जाने जे कुरा गरेको छ, यो वास्तवमा संसदीय चरित्र पनि होइन र सभा सञ्चालन गर्ने सभामुखले त एकजना मात्रै पनि कुनै मान्य सदस्यले, एकछिनलाई मान्नुहोस्, अहिले राजनीतिक दलको कुरा हामी गर्दैछौँ, यदि त्यो संसदमा 20 जना मान्छे कुनै पनि पार्टी बिनाका स्वतन्त्र जितेर आएका रहेछन् भने उनीहरूको सुनवाई कसले गर्ने?
उहुँ, उहुँ,
उनीहरूको त संसदीय दल पनि हुँदैन। म पनि एक्लै जितेँ, तपाईँ पनि एक्लै जित्नुभयो, तपाईँ पनि एक्लै, तपाईँ पनि एक्लै। ती 20 जना जनतालाई त्यो मान्यलाई मत दिने र तपाईँ पार्टीलाई मत दिने जनता त तिनै नेपाली जनता हुन् नि। यस कारणले गर्दाखेरि अहिलेको संसदको मैले बुझेसम्म संसदीय अभ्यास र संसदीय सिद्धान्त के छ, त्यो संसदीय अभ्यास र सिद्धान्तको विरुद्धको काम प्रतिनिधि सभामा भइराखेको छ। र अहिले अब निलो स्कार्फ लायो, कोनी के लगायो भनेर तपाईँहरूले भन्नुभएको छ।
उहुँ,
निलो दौरा सुरुवाल लगाएर गएको भए, निलो प्यान्ट सर्ट लगाएर गएको भए के भन्नुहुन्थ्यो? अथवा हाम्रो त हुन त अब आजकल धेरै केटी मान्छेहरू पनि केटा मान्छे जस्तै कपाल काटेर हिँड्छन्, अनि त्यो कपाल बाँड्दाखेरि निलो रिबनले बाँधेको भए र फेरि तपाईँले जे निलो लुगाको निलो रिबनको कुरा गरिराख्नु भएको छ, तपाईँ बस्ने संसदको कुर्सी नै सबै निलो कपडाले ढाकेको छ होइन?
उहुँ,
अनि तपाईँ त्यसमा बसेर काम गर्नु चाहिँ हुन्छ, अनि त्यो निलो रङको वस्त्र चाहिँ पहिरन चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने के अर्थ हो? एक। र अर्को कुरो तपाईँ को हो? यो संविधानको प्रस्तावना धेरैचोटि भनेको छु मैले, कति भन्ने, नेपालको सम्प्रभु सत्ता अथवा हामी सम्प्रभु सम्पन्न नेपाली जनता भनेर यो संविधानको लेखोट सुरु हुन्छ।
उहुँ,
त सम्प्रभु सम्पन्न नेपाली जनता भनेको जसरी सम्प्रभु सम्पन्न नेपाली जनताले तपाईँलाई मत दिनुभयो, त्यसै गरेर मलाई पनि सम्प्रभु सम्पन्न नेपाली जनताले मत दिनुभयो, अनि मलाई चाहिँ बाहिर जा भन्ने तपाईँको सङ्ख्याले तपाईँ अलिकति बढी न होला, तर सम्प्रभु सम्पन्न नेपाली जनता त तपाईँ र म बराबरी हो।
उहुँ,
तपाईँ वकिल होला, म पत्रकार होला, त्यो डाक्टर होला, त्यो मास्टर होला, त्यो संसद सदस्य होला, त्यो राष्ट्रिय सभाको होला, त्यो राष्ट्रपति होला, त्यो प्रधानमन्त्री होला, तर पहिले त तपाईँ हामी सबै सम्प्रभु सम्पन्न नेपाली हौँ नि।
उहुँ, अहँ,
र फेरि नेपाली जनताले मलाई जे मत दिए, मैले जनतामा जे प्रतिबद्धता व्यक्त गरेँ होला, मैले देखेको व्यथिति, विसङ्गति र विकृतिको बारेमा अहिले तपाईँले सानो पार्टी भनेर जे खदेड्न खोज्नु भएको छ, तर अमेरिकाले भिजिट भिसा प्रकरणमा त नेपाल सरकार आफै नै मानव तस्करीको सञ्जाल रहेछ भन्ने कुरा अमेरिकाले बोल्यो।
उहुँ, उहुँ,
अनि त्यही कुरामा छानबिन गर्नुपर्छ, कारबाही गर्नुपर्छ भन्दाखेरि तपाईँ विधिको शासन मान्ने, प्रजातन्त्र लोकतन्त्र के के भन्नुहुन्छ थाहा छैन, अनि प्रश्न उठ्यो भने त्यो प्रश्नको तपाईँले विधिपूर्वक समाधान नगरेर बलपूर्वक पेल्ने थोरै छन् यिनीहरू भनेर, त्यही हो सभामुखको चरित्र। एकछिनलाई मान्नुहोस्, अहिले सभामुखको कुरा गरिराखेका छौँ होला, हामी प्रतिनिधि सभामा छैनौँ होला, तर कुनै सानोतिनो अरू नै खालका मिटिङ बाहिर देश दुनियाँवाला कुरा होला, एउटा कार्यक्रम चलिरहँदा पनि सभापतिलाई एउटा कुनै सहभागी साथीले उठेर केही कुरा भन्यो भने त चारजना पनि छैनस् बस भन्न पाइन्छ।
उहुँ।
यस कारणले गर्दाखेरि यो फेरि अर्को दम्ब, अर्को अराजकता हो।
सभामुखले यसरी संसदमा पेलेरै चलाउन मिल्दैन।
मनसा वाचा कर्मणा मनले पनि, कर्मले पनि, विचारले पनि, चित्तले पनि, चरित्रले पनि, सिद्धान्तले पनि मिल्दैन। एकछिनलाई मान्नुहोस्, तपाईँहरू 100 जना हुनुहुन्छ, चोर्न पाउनुपर्छ भन्नुभयो अरे, म एक्लै छु पाउनु हुँदैन भने अरे कुन सत्य हो? बहुमत छ भने त चोर्न पाउनुपर्छ भनेर लेखे भइगयो नि। यसै कारणले गर्दाखेरि अहिले भिजिट भिसा प्रकरण के हो त भने जो तीर्थराज भट्टराई भन्ने मानिसमाथि कार्यवाही भइराखेको छ, अनुसन्धान भइराखेको छ, तपाईँ अन्तर्गतको कर्मचारी, तपाईँहरू भन्नुहुन्छ एउटा कर्मचारीले गल्ती गर्यो भन्दैमा हामीलाई दोषी भन्न पाइन्छ भने, कर्मचारीले त गल्ती गर्यो कि गरेन अख्तियारले बयान लिँदैछ, अदालतमा मुद्दा चल्दै होला, तर तपाईँमाथि पनि प्रश्न उठ्यो नि, अनि तपाईँले चाहिँ अख्तियारमा गएर जवाब दिनुपर्छ कि पर्दैन? कानुन त तपाईँलाई पनि लाग्छ होला। तपाईँ त झन् कानुन बनाउने ठाउँमा हुनुहुन्छ। कानुन उल्लङ्घन गर्यो भने उल्लङ्घन गर्नेलाई पक्रिएर कारवाही गर्नुपर्छ भनेर अहिले यो साइबर ब्युरो हेर्नुहोस् न, साइबर क्राइम दिलभूषण पाठकवाला, त्यो आम सञ्चारमा तपाईँहरूको कति दादागिरी चलेको छ, अनि तपाईँमाथि चाहिँ बोल्नु नै पाइँदैन।
हो
बोल्यो भने तपाईँ बाहिर निस्कि भन्ने को हो? र ती नेपाली जनताको आवाज जुन त्यो राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अब त अमरेश कुमार सिंह भन्नुहोस् न, ऊ त सायद स्वतन्त्रै होला, अनि त्यहाँबाट उसलाई पनि मत दिने र तपाईँलाई पनि मत दिने तिनै नेपाली जनता।
हो
र यो 2079 मङ्सिर 4 गते प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि चार चारवटा सरकार फेरिए र सधैँभरि सरकार फेरिए, तपाईँहरू जिन्दाबाद मुर्दाबाद भन्नुभयो, अनि आज आउनुभयो संसदमा हाजिर गर्नुभयो, अनि 2 मिनट जिन्दाबाद मुर्दाबाद भन्नुभयो र उठेर हिँड्नुभयो। गर्दा गर्दा तपाईँले त्यस दिनको तलब भत्ता सुविधा जागिर अर्बौँ खानुभयो नि, देश चाहिँ ग्रे लिस्टमा पर्यो। अनि अहिले त्यही एयरपोर्टमा भएको भिजिट भिसा प्रकरणको त्यो भ्रष्टाचार कसुर जे जेको काण्ड छ, करोडौँको कुरा छ, अनि त्यसको बारेमा जनताका प्रतिनिधिले प्रश्न उठाए भने चाहिँ तपाईँ मनपरी तरहले पेलेर लिएर जाने।
होइन गृहमन्त्री
अहिले पनि यही बजेटमा पनि तपाईँले यो नेपाली काङ्ग्रेस पार्टीको भातृ सङ्गठनलाई घर बनाउनका लागि करोडौँ रुपियाँ दिनुभयो, बजेट छुट्याउनु भएको छ।
हो,
तर उखु किसानले विगत 30 वर्षदेखि पाएर आएको 70 रुपियाँ अनुदान त्यसलाई चाहिँ कटाउनु भएको छ। त्यो पीडा लाग्दैन, दुख्दैन त्यो? अनि भारतबाट आउने चिनी सक्खरहरूमा भन्सार ख्वात्तै घटाउनु भएको छ। नेपालमा चिनी उत्पादन गर्ने कृषकहरूमाथि त्यो अन्याय गर्नुभएको। तपाईँ राष्ट्रियता बचाउने तपाईँ, अनि तपाईँ त्यो भिजिट भिसा प्रकरणका भ्रष्टहरू प्रश्न उठेका मान्छेलाई कारवाही गर्नुपर्छ भन्दा घोक्राएर निकाल्छु भन्ने, यो पीडा, यो के भन्ने, कसलाई भन्ने?
त्यो मात्रै हो र जाहेरी दिने यो पीडित भनिएकाहरूलाई पनि अनुसन्धान गरेर कारवाही गर्नेले गृहमन्त्रीले अब भिजिट भिसा प्रकरणमा ठगिए भनेर जाहेरी दिनेलाई कारवाही गर्ने रे।
गर्नुहोस् गर्नुहोस् न। तपाईँले कारवाही गर्दै गर्दाखेरि तपाईँले जति नेपाली जनतालाई कारवाही गर्दै गर्दै हुनुहुन्छ, तपाईँ एकपछि अर्को यो राज्य व्यवस्था, यो राज्य प्रणाली, तपाईँहरूको चरित्र, तपाईँहरूको गतिविधि नेपाली जनताको नजरमा यत्तिकै गिरेको छैन नि। यत्तिकै राज संस्था हामीलाई चाहियो भनेर नेपाली जनता सडकमा आएका छैनन् नि। तपाईँहरूको चरित्र के रहेछ? नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा हो क्या र सायद, अथवा कार्य सम्पादनमा हो कि रमेश लेखकजी निर्दोष हुनुहुन्छ भनेर। अहिलेको सरकार भनेको म त भन्छु दुईटा प्रधानमन्त्री भएको, सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने रमेश लेखक गृहमन्त्रीजी, दोस्रो ठुलो दल नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने केपी शर्मा ओली प्रधानमन्त्रीजी। दुईटा पार्टीको सरकार हो नि, उत्तिकै बराबर शक्ति। अनि यस कारणले गर्दाखेरि गृहमन्त्रीमा उपर उठेको प्रश्नको बारेमा एउटा कर्मचारीले यो तलमाथि गर्यो भनेर गृहमन्त्रीले जवाब दिनु पर्दैन भनेर प्रधानमन्त्रीजीले भन्नुको अर्थ प्रधानमन्त्री र गृहमन्त्रीजीको मिलीभगत हो।
होइन भने तपाईँको गृहमन्त्रीमाथि प्रश्न उठ्यो, तपाईँ चाहिँ के भन्नुहुन्छ? अनि तपाईँमाथि चाहिँ प्रश्न किन नउठ्ने? तपाईँको मन्त्री परिषद होइन? अनि त्यही मन्त्री परिषदमा दिनको 50 लाख लेनदेन आदि इत्यादि गर्ने कुरा अहिले अब जे जे त्यो मोबाइल क्यामेरा स्यामेरा के के अब अहिले अनुसन्धान गर्ने निकायले जे कुरा गरिराखेको छ, अनि त्यो कुरामा तीर्थराज भट्टराईजीले त मोबाइलको पासवर्ड दिन पनि इन्कार गर्नुभयो भन्ने कुरा आएको छ नि।
हो,
अनि जनता मारेर तिनै जनताको करले तिमी पार्टीका घर बनाउने, अनि तपाईँ विदेश भिसामा नेपाली जनता बेच्ने, संसारबाट अब फेरि भन्यो अमेरिकाले फेरि भन्यो नेपाल सरकार आफै नै सङ्गठित रूपमा मानव तस्करी गर्ने देश
तपाईँले दुईटा पार्टी मिलेर बनेको सरकार हो यो भनेर भन्नुभएको छ, तर दुईटा मात्रै हो र तिनटै जस्तो देखिने प्रचण्डजी पनि कहाँ प्रतिपक्षी हुनुभयो र अब त?
होइन। अहिले उहाँलाई अहिले त्यो दुई बुँदे समझदारी गरेर पार्टीभित्रै जुन प्रकारको 12 बजेको होला त्यहीँभन्दा धेरै प्रचण्डजीले वहन गर्नुभएको होला। यस कारणले गर्दा तिनवटा पार्टीको सरकारभन्दा पनि ती तीन दल मिलेर भिजिट भिसा प्रकरणमा भ्रष्टाचारलाई लेपन लगाउन खोज्या हो भनौँ न। किनभने सरकारमा माओवादीको कुनै प्रतिनिधित्व सरकार त छैन, तर त्यो कुरालाई तपाईँले समर्थन गर्नुभएपछि तपाईँ त्यो कसुरदारहरूको मतियार त तपाईँ पनि हुनुभयो नि। र उहाँले के भन्नुहुन्छ, अख्तियारले छानबिन गर्दैछ भने, ए त्यो कुरा अख्तियारले छानबिन गर्दैछ, रामप्रसादलाई चाहिँ अख्तियारले छानबिन गर्दा हुने, अनि श्यामप्रसादलाई चाहिँ छानबिन गर्नका लागि होइन गरेनन् भने महिनापछि गर्छु, एक महिना चाहिँ के हेरेर बस्ने? किनभने खानु पिनु लिनु दिनु आदि इत्यादि। र तपाईँको पार्टीको उपसभापति, तपाईँको पार्टीको तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाजीलाई कर्तव्य ज्ञान मुद्दामा कारवाही गर्नका लागि अदालतले आदेश दियो होइन? अनि कर्तव्य ज्ञान मुद्दामा अग्निप्रसाद सापकोटा समाउनका लागि रमेश लेखकलाई कारवाही गर्दा प्रचण्डजीहरू के गर्नुहुन्छ? ए रमेश लेखकजीहरूले पक्रिने कारवाही गर्नुभन्दा अगाडि के गर्नुहुन्छ तपाईँहरू?
भनेपछि मुद्दा साटफेर नै भएको हो पक्कै पनि।
तपाईँले साटफेर गरेर सिद्धिँदैन। सर्वोच्च अदालतको संवैधानिक इजलासले भन्यो कर्तव्य ज्ञान मुद्दामा छानबिन गर भनेर। त्यसो त कुरा गर्नुहुन्छ। मोहम्मद आफ्ताब आलमको पनि त म जसरी भए पनि मोहम्मद आफ्ताब आलमलाई प्रतिरक्षा गर्छु भन्ने शेरबहादुर देउवा होइन। अहिले जो श्रीमानबाट होला न्याय कानुन हेरेरै फैसला भएको होला, तर अहिले वीरगन्जबाट जे भयो आखिर त गर्दा गर्दै न्यायाधीशमाथि नै कालो मोसो थप्नलाई जनता त पुगे नि। अनि अहिले भर्खरै सर्वोच्च अदालतले अग्नि सापकोटालाई कर्तव्य ज्ञान मुद्दामा, अर्जुन लामाको कर्तव्य ज्ञान मुद्दामा कारवाही गर्नु भनेर भन्ने बित्तिकै रातारात सैछाप गर्नुभयो तपाईँले। होइन भने हिजो तपाईँ लगायत राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका साथीहरूले जे आन्दोलन गरिराख्नु भएको थियो, के कुरा बदलियो र तपाईँ चाहिँ सरकारसँग मिल्न जानुभयो भने सर्वोच्च अदालतको फैसला आयो, थुलथुल हुनुभयो। किनभने त्यही सत्य निरूपण तथा मेलमिलाप आयोगमा तपाईँका विरुद्ध 60,000 उजुरी छन्। यसै कारणले गर्दाखेरि सबै कसुरदार अपराधीहरूले अपराधको साम्राज्य जस्तो देखिन्छ। अनि संसदबाट तपाईँले एउटा राजनीतिक दललाई बहिष्कार निकाल्छु भन्नु नै त्यो अराजकता हो।
अधिकृतज्यू, अब स्थानीय तहतिर पुग्दाखेरिमा बालेन शाह यतिखेर काठमाडौँ महानगरपालिकाको मेयर विवादित नै छन् भनौँ। बैठक राख्नको लागि पहिलेदेखि आह्वान गरिरहेका थिए। अस्ति प्रमुख प्रशासकीय अधिकृत बिना नै बैठक राख्छु भनेर खोज्दाखेरि कोही पनि सदस्यहरू नआइदिएपछि बैठक नै रद्द हुन पुग्यो। बालेन शाह अब असफल नै भएका हुन् त अब?
म यो कहिलेकाहीँ मुलुकवासीसँग पनि मैले बुझ्दिनँ के उदेक लाग्छ। नगरपालिकामा अथवा महानगरपालिका, नगरपालिका, गाउँपालिका जेसुकै होस्, एउटा नेपाली एउटा मतदाताले 7 जना मान्छेलाई मत दिनुपर्छ। एउटा मेयरलाई दिन्छ अथवा प्रमुखलाई, अर्को उपप्रमुखलाई दिन्छ, अर्को वडा अध्यक्षलाई दिन्छ र 4 जना वडा सदस्यलाई दिन्छ।
यो हिसाबले काठमाडौँ महानगरपालिकामा जति मानिसहरूले बालेन शाहजीलाई निर्दलीय उम्मेद्वार भनेर भोट दिए र उहाँ विजयी हुनुभयो, त्यसै गरेर बाँकी 6 जना त सबै पार्टीका मान्छेलाई भोट दिए नि। अनि ती जो पार्टीका मान्छेलाई भोट दिएका पार्टीका मान्छेहरू हुन्, ती पार्टीका मान्छेले त त्यो निर्दलीय मान्छेलाई अथवा दलविहीन मान्छेलाई बल पुर्याउने कुरा त आएन। अब प्रधानमन्त्रीसँगको बार बारको टसल हामीले हेरेकै छौँ। अनि यो गणतन्त्र दिवसमा पनि बार बार बालेन शाह त गएनन्, गणतन्त्रकै विपक्षीवाला कुरा जस्तो हामीले हेरेकै छौँ।
हो।
अनि अहिले अरू सबै राजनीतिक दलका मान्छेले एउटा दलविहीन मान्छेलाई दलीय आधारमा विभेद गरेको हो अथवा निषेध गरेको हो भन्ने मलाई लाग्छ। गर्दा गर्दै बालेनले तिनकुने घटना 15 गते चैत 15 गते तिनकुने घटनाको जिम्मेवार भनेर निर्मल निवासलाई चिठी लेख्नुभयो उहाँले। आखिर निर्मल निवासलाई चिठी लेखेपछि त गाडीका ड्राइभर, खलासी, बसका मान्छेहरूले त बालेनको त फोटो निकाल्दै च्यात्तै फाल्दै गरे नि।
हो।
भनेदेखि बालेनलाई थाहा हुनु पर्यो मलाई कसले भोट दिएर छ भनेर।
अझै पनि जनताको आशा एउटा केन्द्र भनौँ, एउटा यस्तो गरिदिए हुन्थ्यो भन्नलाई चाहिँ बालेन शाह राजावादी भइदिए नि हुन्थ्यो, राजावादी आन्दोलनमा बालेन शाहले सहयोग गरिदिए नि हुन्थ्यो भन्ने जनताको भनौँ धारणा देखिन्छ यतिखेर।
अब त्यो धारणा छ भनेदेखि अब तपाईँ भोको हुनुहुन्छ, थालमा खाना पस्केर राख्दैछ भने तपाईँले प्रणाम गरेर प्रभु यो खाना मेरो मुखमा पसोस् भन्यो भने आउँछ? खानुपर्छ नि। त्यसैले जो जनताले कामना गरे होला तिमीहरूलाई कामना छ भने सडकमा आएर भन, होइन बालेनजीलाई पनि होइन मैले के गरेर अहिले यो परिस्थितिमा पुगेँ भन्ने कुरा उहाँ आफै थाहा पाउनुहोस्। उहाँ गणतन्त्र दिवसको कमिटीको बैठकमा नजानेर प्रधानमन्त्रीले 10 चोटि निन्दा गर्ने, तपाईँको गणतन्त्रको सङ्घीय राजधानीको काठमाडौँ महानगरको मेयर नै गणतन्त्रको उसमा गएको रहेन रहेछ भने त गणतन्त्र कहाँ पुगेर छ त देखियो नि। त्यो कुरा मैले भन्दा बढी बालेनले बुझ्नुभयो होला। त्यस अनुसारको कार्यवाही गर्नलाई उहाँहरूले आफै बुझ्नुहुन्छ, उहाँहरू आफै जान्नुहुन्छ। र धतुरो खाएपछि बौलाइँदैन भन्यो भने त त्यो अब खाइराख्नुहोस्, बसिराख्नुहोस्।
त्यो त दुर्गा परसाईले राजा ल्याइदिन्छ भनेर विश्वास आशा गरेको थिए, दुर्गा परसाईलाई त जेलमा हालिदिए, के भन्नुहुन्छ यसबारे?
जेलमा हालेर राजा आउने नआउने होइन नि। अहिले जो जो मान्छेहरू सरकारमा छन् उनीहरू कहिले जेलमा बसेका थिएनन्, देर सबेर सबै बसेका थिए। त्यसकारण जेल भनेको बाख्रो बस्ने ठाउँ होइन नि। दुर्गा प्रसाईजी जस्ता मान्छेहरू तपाईँले 2000 थुन्नुहोस्, अब उहाँ छोड्नुभयो, आफ्नो ठाउँमा छ
त्यसो भन्नुहुन्छ तपाईँ दुर्गा प्रसाई थुन्नु बित्तिकै राजावादी आन्दोलन तित्तर बित्तर भयो, तुइयो।
एकछिन, अहिले छोडिदियो, तर तपाईँले 2000, 5000, 10,000 मान्छे नै जेलमा थुन्नुभयो अरे जेलभित्रै राज संस्था जिन्दाबाद भन्यो, जेलमा बसेर आन्दोलन तुइँदैन, विचार तुइँदैन। अब तपाईँले भने जस्तो अहिले सरकारले निषेध आदेश लगाएको छ काठमाडौँ उपत्यकाभित्र अथवा यो काठमाडौँ सिफल, तिनकुने र बल्खु भन्दा बाहेक अरूतिर प्रदर्शन आदि इत्यादि गर्न नपाइने भनेर। सरकार राज संस्थावादी शक्तिसँग नआत्तिएको भए निषेध आदेश किन लाउनु पर्यो? नभए त ठिक छ, यी मुला 4 जना राजावादी आउँछन् के हुन्छ र भनेपछि कति सातो गएको होला। र फेरि अर्को कुरा, हिजो यिनै जनताले तपाईँलाई मत दिएर राज्य सत्तामा पुर्याए। अब अघि हामीले कुरा गरिसक्यौँ, भिजिट भिसाका कुरा पनि गऱ्यौँ, प्रचण्डजीको कुरा पनि गऱ्यौँ, बालेनजीको कुरा पनि गऱ्यौँ। त्यत्रो मान्छेहरू जो सारा गणतन्त्रवादी थिए, फागुन 25 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म पुग्ने ती सबै हिजो तपाईँलाई भोट हाल्ने मान्छे अहिले किन राज संस्थाको पक्षमा गए त? त्यसैले 2-4 दिन कुनै कुरा एकछिनलाई मान्नुहोस् न, तपाईँलाई कुनै घाउ खटेरा भरे, मुखमा केही भरे 2-4 दिन नबोल्नु भनेर घाँटीको प्रब्लमले उ भयो भने अब यसले बोल्नै नपाउने भयो भन्ने कुराको अर्थ गर्ने होइन। होला केही तलमाथि व्यवस्थापनको कुरा तलमाथि जे होला, तर तपाईँले निषेध आदेश लगाएर अथवा तपाईँहरूले काम कार्यवाही गरेर जनताको विचार चाहिँ परिवर्तन हुँदैन। बोल्नलाई अहिले कम देख्नुभयो होला, केही गतिविधि भयो होला, तर हिजोको त्यो जुन विचार हो त्यो विचार सिद्धिँदैन। आन्दोलन अथवा हामी हिँड्दा पनि डुल्दा पनि, अहिले पनि तपाईँहरू मोटरसाइकल चढेर आउनुभयो होला, बाटो अलि खुला देख्नुभयो अलि छिटो चल्नुभयो होला, जाम थियो अलि बिस्तारी गरेर आउनुभयो होला। राजनीति पनि आन्दोलन पनि समय परिस्थिति अनुसार उतार चढाव उकालो ओह्रालो हुन्छ नि। अहिले अलिकति त्यो साम्य जस्तो देखिएको, विचारमा एक इन्च पनि फरक छैन, जे म बुझ्छु।
राजावादीहरू त आफै बिचबिचमा टुटफुट भएका छन्, स्वार्थ यो लोभी पापी प्रवृत्तिले बिग्रियो नि त राजावादी त, बनेको माहौल सबै अहिले यति त भड्कियो।
छ। त्यसैले होइन, त्यसैले अब राजावादी माहौल भड्कियो। अहिले भर्खरै त्यो प्रचण्ड पनि सरकारमा जानुभयो भनेर तपाईँले जे भन्नुभयो नि, अनि त्यो पार्टीभित्रै प्रचण्डजीले गरेको कुराको विरोध त आफ्नो ठाउँमा छ। प्रचण्डजी कसरी अब थामेर अब फेरि फर्क्यौँ भन्ने गाह्रो भइरहेछ। अहिले नेपाली काङ्ग्रेसभित्रै गणतन्त्र काम लाग्दैन भन्ने चन्द्र भण्डारी लगायतका जे जे मान्छेहरू छन्, अथवा शेखर कोइरालाले त पूर्व राजा साजा होइन, म त राजा ज्ञानेन्द्र नै भन्छु भनेर उनले जे सार्वजनिक रूपमा भनेका छन्। त्यसै गरेर अहिले नेकपा एमालेका धेरै मान्छेहरू केपी शर्मा ओलीजीको गतिविधिसँग असहमत भएर हिजो माओवादीबाट फर्केर आएका माओवादीतिरै र केपी शर्मा ओलीजीले निकाल्नु भएको भीम रावलतिर पनि धेरै मान्छेहरू गइराखेका छन्। पार्टीभित्र असङ्गति, नेतृत्वप्रतिको विसङ्गति त जहाँ पनि हुन्छ, तर गर्दै जाँदा कर्तव्य पथमा जो सशक्त देखिन्छ त्यही हुने हो। अब त्यही कुरा अब फेरि राजावादी त झन् हिजो राजाले भनेर ठुला भएका न हुन्, जनताले भनेर होइन। यसै कारणले अब चाहिँ जनताले जसलाई पत्यार गर्छन्, आज नहोला भोलि होला पर्सि होला, तर विचारको लागि अब यो अहिले राजावादी नेतृत्व तलमाथि आयो भने तपाईँ पूर्वबाट, म पश्चिमबाट, ऊ उत्तरबाट, त्यो दक्षिणबाट आएर हामी एक ठाउँ बस्यौँ भने अनि ज्योतिषी हेरेर राज संस्था ल्याएपछि त कहाँ काम लाग्छ त?
होइन, तपाईँ जतिसुकै ढाकछोप गर्न खोजे पनि अब यदि दुर्गा प्रसाई छुटेर आउने हो भने यी पुराना यी अहिलेका राजावादी जुन जुन भनेर अहिले आन्दोलन गरे यिनीहरूलाई चाहिँ साथमा लिएर अघि बढ्ने छाँट चाहिँ देखिन्न दुर्गा प्रसाईले चाहिँ।
होइन, त्यसैले मैले ढाकछोप गर्ने नगर्ने भनेर तपाईँ आफ्नो तर्फबाट जे भन्नुहोस्, एउटा दौड भयो भने तपाईँ पनि दौडमा जानुभयो, म पनि गएँ, ऊ पनि गयो भने सबैले म जितौँ त भन्छ, तर कुद्दाखेरि जो फर्स्ट भयो त्यसलाई मान्नु पऱ्यो नि। ठिक छ, दुर्गाजी कुदेर अगाडि पुग्नुभयो भने दुर्गाजीलाई मान्लान्, अब अर्को रामजी भयो भने रामजीलाई मान्लान्।
जसको पक्षमा जनता छ त्यसकै त्यहीले ल्याउने होला नि त राजा त, के हो?
एकैछिन, त्यसैले मैले भने, यो मैले भनेको कुरा अलि क्लियर भएन कि जस्तो छ। दौडमा पनि तपाईँ दौड्न सक्नुहुन्थ्यो, तपाईँ फर्स्ट हुनुभयो, फल्ना फर्स्ट भयो भने मान्छेले तपाईँलाई मान सम्मान गरे होला। यो पनि राजनीतिक दौड हो, आन्दोलन भने त जनताकै कुरा न हो। अनि जनताले भनिहाल्लान् नि, होइन हामी चाहिँ श्यामप्रसादको कुरालाई मान्छौँ, होइन त हिजो राजाकोमा बसेको होस् काम लाग्छ, पब्लिकले भनिहाल्छ नि। त्यसैले हामीले ढाकछोप गर्नै पर्दैन, परिस्थितिले जसलाई अगाडि लिएर आउँछ।
पब्लिकले त अहिले त्यही भनिरहेका छन्, दुर्गा प्रसाईलाई पाखा लाएर यो आन्दोलन सफल हुँदै हुँदैन, कुनै पनि हालतमा दुर्गा प्रसाई नभई हुँदै हुँदैन भनेका छन् पब्लिकले त।
ठिक छ, ठिक छ,
यी पञ्चहरूले चाहिँ राजा ल्याउँदैन नि भनेका छन्,
हो ठिक छ। त दुर्गा प्रसाई चाहिँदैन चाहिँ कसले भनेको छ?
चाहिँदैन भन्ने त कमै देखिन्छन्।
एकछिन, दुर्गा प्रसाई चाहिँदैन कसैले भनेकै छैन, तर त्यो अगाडि लिएर जाने चाहिँ यो कमल थापा मार्काले भएन, यो राजेन्द्रले भएन, अर्को केले भएन, बरु दुर्गाले हुन्छ भन्ने कुरा पो होला त। त्यसैले गर्दाखेरि हिजो ठिक छ, तपाईँले भन्नुभएको कुरा, तपाईँहरू हिजो टेस्टेड, अब अहिले अगाडि आउँदाखेरि दुर्गाजीलाई सबै राज संस्थावादीले साथ दिए भने राजावादी हुँ भन्ने सबैले साथ दिनुपर्छ नि। व्यक्तिगत रूपले मैले मन पराउनु र नपराउनु के अर्थ छ र? अहिले म आम सञ्चारमा कुरा गर्दैछु, मलाई जे जे मन लाग्यो त्यही मात्रै प्रश्न हुन्छ र भने जे पनि हुन्छ नि। त्यसले गर्दाखेरि त्यसलाई व्यवस्थित पो गरेर लानुपर्छ त। ठिक छ, दुर्गाजी आएर के बिग्रिन्छ त?
त्यही त, दुर्गा प्रसाई चाहिँ अरू अरू जेल जाँदाखेरिमा चाहिँ उहाँप्रतिको जुन सहानुभूति योहरू घट्छ, उनीहरूलाई नेगेटिभ नजरले हेर्छ। दुर्गा प्रसाई जेल जाँदा पनि उहाँप्रतिको आकर्षण घटेको छैन, सबैले उहाँलाई पोजिटिभ नजरले हेरेका छन्। यो कारण के हो?
त्यसैले होइन, त्यसैले मैले तपाईँलाई अघि भने नि, संसारमा राजनीतिक परिवर्तन गर्ने नेतृत्वदायी भूमिकामा रहेका मान्छेहरू को चाहिँ जेलमा बसेका छैन? बाख्राखोरमा बसेर त राजनीति परिवर्तन त हुँदैन। यस कारणले गर्दाखेरि अहिले जेलमा गएको कारणले गर्दाखेरि अरू राज संस्थावादी शक्तिहरूको दुर्गाजीप्रतिको सहानुभूति त झन् बढेर गयो होला नि। त्यसले त यो गणतन्त्रलाई त नोक्सान गरिरहेछ।
यसकारणले तपाईँ जति थुन्नुहुन्छ उति राज संस्थावादी शक्ति बढेर आउला, तर नेतृत्वको बारेमा रामे कि श्यामे कि भन्ने कुरामा जनताले निर्णय गरिहाल्छ नि, के फरक पर्छ।
यो तपाईँ दुर्गा प्रसाद जेल गएपछि दुर्गा प्रसादलाई भेट्नु पनि भएको छ, दुर्गा प्रसादले के भन्नुहुन्छ तपाईँलाई?
होइन होइन, मैले भेटेको छुइनँ। थुनामा उहाँ हुँदाखेरि म्याद थपको बारेमा मैले दुई चारचोटि यति कारणले म्याद थप्न मिल्दैन, जे जे हाम्रो वकिलहरूको भाषा कुरा जे होला त्यति कुरा गरे हो। अर्को कुनै यस्तो राजनीतिक आदि इत्यादि परिदृश्य गतिविधि को बारेमा उहाँसँग मेरो यस्तो कुरा छैन, भएको छैन।
अलिकति अब थोरै अलिकति स्थानीय तहमै जाँदाखेरि धरानतिर पनि जाउँ, धरानतिर अलिकति विवाद नै छ यतिखेर। नगरको प्रमुख र उपप्रमुख बिच हात हालहालको स्थिति बन्न पुग्यो श्रमदानको विषयलाई लिएर। यो विषयलाई तपाईँले कसरी हेर्नुभएको छ?
यो विषय चाहिँ अघि बालेनजीको बारेमा हामीले के कुरा गऱ्यौँ ठ्याक्कै त्यहाँ पनि लागु हुन्छ। ऊ पनि निर्दलीय चुनाव लडेर आएको र अरू दलगत मान्छे। र मैले चाहिँ नबुझेको कुरा के हो भने हिजो जनश्रमदानद्वारा सर्दु खोलाको व्यवस्थापन गर्ने कुरामा जनश्रमदान भनेर जे भनिएको छ, हिजो मैले जनश्रमदान गरेँ भने आज मलाई पैसा किन चाहियो, यो कुरा मैले बुझेको छैन। यसै कारणले गर्दाखेरि त्यो जनश्रमदानका लागि भनेको भएदेखि उतिखेरै पैसा तिर्नु पर्थ्यो नि, अहिले किन? अब अर्को कुरा, मेयर र उपमेयर आदि इत्यादि, मेयर पक्ष र मेयर विपक्ष तलमाथि भन्यो, मेयरभन्दा बाहेकका अरू सबै राजनीतिक दलका मान्छेहरू छन्। अब यो झोले सोलेवाला फेरि धेरै के के आएका छन्, त्यही कुराले गर्दाखेरि उनीहरूले त्यो हर्क विरुद्धको गतिविधिलाई दलीय दादागिरी गरेको हुनसक्छ। त होइन भनेदेखि हिजो जुन कुराले काम कार्यवाहीले कार्य सम्पन्न भयो, अहिले आर्थिक झगडा उठ्नुपर्ने कारण सरसर्ती रूपले म देख्दिनँ, मलाई लाग्दैन त्यस्तो
हर्क सम्पाङले आर्थिक अपचलन गरेर क्या श्रमदानको कुरामा लिएर
हो। त्यसैले आर्थिक श्रमदान भन्ने, तर त्यो श्रमदान चाहिँ होइन यो पैसा 5 रुपियाँ 8 रुपियाँ भनेर जोड्ने कुरा त सही कुरा त भएन नि त। त्यसै कारणले के चाहिँ त्यो भत्ता तलब अथवा के भन्छ दिनभरिको के अरे ज्याला मजदुरी लिएरै गरेको थियो भनेर के भन्नु पर्यो?
ज्याला
होइन, श्रमदान हो भने चाहिँ श्रमदानमा त आर्थिक खर्च त हुनु भएन नि त। त्यसैले गर्दा अब उहाँहरूको बिचको हामीले फेरि यो कुरा जे सार्वजनिक रूपमा आम सञ्चारमा आउँछ त्यही हेरेर भन्ने हो, त्यहाँभित्र फाइल कागज त हेरेको छैन। तर पनि अर्को कुरा चाहिँ के हो भने अहिले चाहे काठमाडौँमा केपी शर्मा ओली लगायतका मान्छेहरूले निर्दलीय चुनाव जितेर आएका बालेनहरूलाई तलमाथि गर्ने जे काम कार्यवाही गरेका हुन् गणतन्त्र सणतन्त्रवाला कुराले, र त्यसै गरेर हर्क साम्पाङको हकमा पनि हुनसक्छ राजनीतिक दलका मानिसहरूले कुनै आक्षेप लगाएर हाम्रो त दल छ तेरो पो दल छैन भनेर तलमाथि गरेको हुनसक्छ। तर फेरि पनि मैले तेह्र्याएर भने त्यसरी जनश्रमदान भनेर त्यसमा आर्थिक दायित्व वहन गर्ने कुरा भएन। होइन, झगडा अर्कै, के अरे अदृश्य कुरा अर्कै छ, झगडा चाहिँ यो श्रमदानमा हो भन्ने कुरा हो भने समयले त्यसलाई प्रश्न गर्ला नि।
दोषी को त?
होइन, अहिले यसमा दोषी कसरी भन्ने? तपाईँ श्रमदान भनेर पैसा लिने कुरा गर्नुहुन्छ भने तपाईँ दोषी हो, होइन पैसा लिएरै काम गरेको थियो भने पैसा दिनु हुँदैन भन्ने मान्छे दोषी हो। अहिले कसरी भन्ने? टुङ्गिनु परेन।
थोरै प्रसङ्ग यो पनि जोड्न चाहे, जुन दाहिने हात भनेर चिनिएका राजु पाण्डे प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले चाहिँ निलम्बन गरिदिएका थिए। उहाँलाई फेरि उच्च अदालतले निलम्बन नगर्नु भनेर निलम्बन फुका गरिदिएर यतिखेर काममा फर्किएको अवस्था छ। यो विषयलाई कसरी हेर्ने?
होइन, यो विषय अब अहिले होइन, अब अदालतले काम कार्यवाही गर्न दिनु भनेपछि उसलाई आफ्नो पदीय दायित्व निर्वाह गर्नबाट वञ्चित गर्नुपर्ने सम्मको कसुर यो महानगरको प्रहरी प्रमुखले गरेको रहेन रहेछ भन्ने अहिलेलाई बुझ्नु पर्यो।
प्रतिशोध नै रहेछ नि, होइन त यो?
र फेरि यसमा पनि फेरि त्यही पार्टीको कुरा आइहाल्छ। बालेन पार्टीसँग सम्बद्ध भएन, अरू सबै सदस्यहरू पार्टीसँग सम्बद्ध भए, त्यसले गर्दाखेरि त्यो दलगत दलदलमा फसाएर जे निकाल्न खोजेको थियो त्यो कुरा होइन, अहिले नगर भन्ने कुरा अदालतले भन्यो भन्ने बुझ्नुपर्छ।
होइन, अब कर्मचारीको कुरामा पनि यो राजनीति गन्ध जान्छ र भने।
तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ भनेको, एउटा कर्मचारी सरुवा गर्दा कतिवटा मन्त्री र मान्य र तल र माथि गर्नुहुन्छ भने राजनीति नभएको ठाउँ चाहिँ कहाँ हुन्छ त्यो चाहिँ भन्नुहोस् न। एकछिनलाई मान्नु होला, तपाईँहरू आफै आम संसारको मान्छे हुनुहोला, तपाईँहरूको पनि त कुनै न कुनै एउटा राजनीतिक विचार त छ नि। अनि त्यो राजनीतिक विचार भएको पनि पत्रकार हुन्छ र भन्ने कुरा गर्ने भने यसकारणले तपाईँ हो त ऊ कर्मचारी पो त, ऊ त्यो कर्मचारी पनि त तपाईँ हामी जस्तो पढे लेखेको मान्छे छ, जागिर खाएको न हो, त्यत्रो पढे लेखेको मान्छे उसँग चाहिँ उसको चाहिँ राजनीतिक विचार हुँदैन। यत्रा कर्मचारी सङ्गठनहरू ती राजनीति जान्दैनन्, जसले यत्रा विधेयक बनाउँछन्, संसदमा हङ्गामा त्यत्रो हुन्छ। यस्तो कुरा गरेर यो मानिसलाई पशुतुल्य प्रश्न उत्तर नगरौँ न हामी।
हस् त समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।